नमस्कार, देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले काठमाडौँको भद्रकाली क्षेत्रबाट आजको श्रृङ्खला तयार पार्दैछौँ। आज हामी काठमाडौँको विभिन्न ठाउँमा यस्तै सडकहरूमा यात्रा गर्नेछौँ र भिडियो दृश्यहरू देखाउने कोसिस गर्नेछौँ। अब आउनुहोस्, यात्रा आरम्भ गरौँ। आजको भिडियो कार्यक्रम अलिकति लामो हुन सक्छ, त्यसै अनुरूप हजुरहरूले चाहिँ सम्पूर्ण दृश्यहरू देख्न सक्नुहुनेछ। र यो सुन्धारा क्षेत्रमा आइपुग्यौँ र धरहरा पनि हामी देखिरहेका छौँ। सिधै लागौँ, यहाँतिरको पैदल मार्गहरू देखाइसकेका छौँ हामीले, अस्ति भर्खरै पनि देखाइसकेको हो। तसर्थ आजको भिडियो कार्यक्रममा देखाउँदैनौँ, सिधै अगाडि बढ्छौँ। र सफा छ, चहल पहल ठिकठिकै छ। आज शनिबार माघको 17 गते भइसकेको छ। काठमाडौँ उपत्यकामा आजको मौसम भन्नुपर्दाखेरि मन्द घाम लागिरहेको छ। आकाशमा हल्का बादल पनि छ र मन्द घाम लागिरहेको अवस्था छ। बिहान बेलुका केही चिसो छ मौसम, अनि दिवा समयमा भने अब क्रमशः गर्मी बढ्दैछ काठमाडौँ उपत्यकामा। अस्ति भर्खरै हिमपात भयो देशका विभिन्न ठाउँमा, हिमाली भूभागमा, पहाडी भूभागमा, पश्चिमतिर। अनि त्यही अनुरूप चाहिँ पहाडी इलाकामा, हिमाली भूभागमा चाहिँ अझै पनि जाडो रहनेछ र काठमाडौँ उपत्यकामा चाहिँ क्रमशः गर्मी बढ्दैछ। बिहान बेलुका चाहिँ हल्का चिसो नै छ। अब अगाडि बढौँ। यस्तो छ, चहल पहल छ, यो चहल पहल पनि हेरौँ। आजको भिडियो कार्यक्रम अलिकति लामो हुनसक्छ, हजुरहरूले हेर्नुपर्ने हुन्छ। हामी महाराजगञ्ज क्षेत्रमा जान्छौँ, त्यहाँतिर सडक के भएछ बनाउँदै थियो, अलिकति थुप्रै समय भयो नगएको। खास त आज यो अरनिको राजमार्ग सूर्यविनायक धुलीखेल क्षेत्रतर्फ, त्यसपछि बिपी राजमार्ग सिन्धुली काभ्रेपलाञ्चोकको त्यो भत्केको ठाउँतर्फ जाने विचार थियो। अलिकति जहाँ गएर स्वास्थ्य टाढो यात्रा नगर्दै राम्रो जस्तो लाग्यो है, त्यसकारण चाहिँ त्यतातिर लागिनँ। अब काठमाडौँकै आज अलिकति लामो भिडियो बनाऊँ, सडकहरू अलिकति थुप्रै ठाउँतिरको देखाउँ भनेर हो। र हामी अब जमल क्षेत्रतिर आउँदैछौँ र रानी पोखरी हो, यतातिर रानी पोखरी दरबार मार्गतिर जाउँ। सफा छ है, एकदमै सफा छ र दरबार मार्ग यसरी व्यवस्थित छ। यहाँको पार्किङलाई मेयर बालेन्द्र शाह निर्वाचित भइसकेपछि पूर्ण रूपमा हटाएको छ। अहिले पनि अब यहाँ पार्किङ गर्न मिल्दैन। कतिपय मानिसहरू चाहिँ बालेन्द्र शाह हटिसकेपछि अनावश्यक जथाभावी पार्किङ राख्यो, हटाएको ठाउँमा फोहोरहरू थुप्रो पार्यो भन्ने चाहिँ धारणाहरू सञ्जालमा, सोसल मिडियामा फैलाएको थियो। त्यो भने बिल्कुलै गलत हो। कोही ठाउँमा कुनै बेला अब चाप बढ्दाखेरि सवारी साधनहरू मानिसले एकछिनको लागि जथाभावी सबैले रोकिदिँदाखेरि जाम भएको हुनसक्छ। अनि फोहोर पनि कोही ठाउँमा मानिसले अब बिहान पसल गरेर व्यापार व्यवसाय गरेर त्यहाँनिर चाहिँ थुपारेको हुनसक्छ, थुपारिराखेको हुनसक्छ। बिहान चाहिँ महानगरको कर्मचारीले समयमै नउठाएको हुनसक्छ, कहिलेकाहीँ ढिलो हुनसक्छ। त्यही भएर चाहिँ मानिसले त्यस्तो भनेका हुन्। त्यस विषयतर्फ हामी जानु हुँदैन, खबरदारी त गर्नै पर्छ कमी कमजोरी भयो भने। र अहिले सुनिता डङ्गोल उपमेयर, कार्यवाहक मेयर पनि हुनुहुन्छ अहिले। उहाँले चाहिँ कुनै पनि हालतमा कुनै पनि ठाउँमा, सहरको चोकमा होस्, गल्लीमा होस्, खोला नाला जहाँसुकै होस्, घर वरिपरि होस्, काहीँ पनि फोहोर गर्ने कसैलाई छुट छैन, त्यो हुन दिन्नौँ भनेर पनि भनिसक्नु भएको छ। यो विषयलाई छोडौँ, अब यस्तै हो। दरबार मार्गबाट नक्साल जानेतिर यसरी यो पुरानो चाहिँ यो ब्लकहरूलाई उप्काएको छ, निकालेको छ यहाँ, किनकि सडक पेटी बनाउनका लागि अर्को नयाँ चाहिँ यस्तै ब्लकहरू थप्नका लागि यहाँ यसरी राखिएको अवस्था छ। अगाडि बढौँ हामीहरू। यो सडक पेटी यस्तो अवस्थामा छोडिराखेको अवस्था छ। तर यो ब्लकहरू चाहिँ निकालिसकेपछि समयमा चाहिँ बनाउनु पर्ने, समयमा निर्माण गर्नुपर्ने हो। त्यसो हुँदाखेरि चाहिँ यात्रुहरूलाई समस्या हुन्छ समयमा निर्माण नगर्दाखेरि। लाजिमपाट सडकमा निस्किन्छु। यो क्षेत्रबाट नागपोखरी क्षेत्रमा आइपुग्यौँ। नागपोखरीबाट चाहिँ लाजिमपाटतर्फ अगाडि बढ्नेछु। यता पनि सडक पेटी बनाउनका लागि पुरानो चाहिँ ब्लकहरू, इँटाहरू चाहिँ उक्काएको छ। यहाँनिर बालुवा जम्मा गरिराखेको अवस्था छ।
चाँडोभन्दा चाँडो चाहिँ बनाउनु पर्यो। मातहतको निकायले पनि निर्देशन दिनु पर्यो ठेक्का जिम्मा लिएर काम गरेका ठेकेदार कम्पनीलाई। र सडक सफा नै छ, बिहानै चाहिँ सफा गर्छ महानगर क्षेत्रभित्र। र यता उत्तर ढोका साइडमा आइपुग्यौँ। उत्तर ढोका साइडमा यहाँनिर चाहिँ पैदल मार्ग बनाउनका लागि यस्तो चाहिँ गिट्टीहरू यसरी मिलाएको छ। यो गिट्टी मिलाइसकेपछि अरू के के मिलाउनु पर्ने मिलाइसकेपछि यो सबै प्रक्रिया पुर्याइसकेपछि यहाँ इँटा अथवा ब्लक ढुङ्गा छाप्ने कार्य हुन्छ। यसरी ब्लकहरू यहाँ थुपारी राखेको अवस्था छ, पुरै थुपारी राखेको अवस्था छ। यो उत्तर ढोका हो। तर यतिको अब ठिकै मानौँ, व्यवस्थित सफा नै छ। यसरी पैदल मार्ग ठुलो नै छ यहाँनिर। खास त यहाँ साइकल लेन छैन, पैदल मार्ग अब फराकिलो छैन कतिपय ठाउँमा, त्यस्तो छ। त्यसकारण अब कसरी हुन्छ व्यवस्थित गराउने, सफा गराउने, त्यो भने स्थानीय सरकार मातहतको निकायले गरिरहेकै छन्। सिधै लाजिमपाट सडकमा आइसक्यौँ। लाजिमपाट सडकबाट महाराजगञ्ज चोकमा निस्किन्छौँ। त्यसपछि हामी त्यहाँको सडक निर्माण कार्यको अवस्था हेर्छौँ, के छ भिडियो दृश्य चाहिँ हजुरहरूलाई देखाउँछौँ। यस्तै हो, हामी चाहिँ अब सडक सञ्जालहरू देखाउने, विकास निर्माणको कार्यहरू देखाउने गर्छौँ हाम्रो च्यानल मार्फत। निकट भविष्यमा विभिन्न ठाउँको भिडियो सामग्रीहरू देखाउने कोसिसमा रहेका छौँ। अगाडि बढौँ। अहिले भन्नुपर्दा अब देश अहिलेको अवस्थामा अन्तरिम सरकारले चलाइरहेको अवस्था छ। सबैजना नयाँ शक्ति, पुरानो शक्ति सबैजना निर्वाचनमा होमिएका छन्। अब चाहिँ निर्वाचन गर्नै पर्छ भनेर निर्वाचनको सङ्घारमा छ देश। हामीले सही मान्छेलाई चुनेर अबको देश विकासमा योगदान दिनैपर्छ। हामीले एक भोटको महत्त्व छ, एक भोट हामीले सही मान्छेलाई दियौँ भने पक्कै पनि देश र जनताले विकास निर्माण, पूर्वाधार, स्वास्थ्य, शिक्षा, रोजगार, उद्योग, कल कारखाना जस्ता कार्यमा सही मानिसले नेतृत्व गरेमा अगाडि बढ्न सक्छ। त्यसैले यहाँहरू देश विदेशमा हुनुहुन्छ भने आफ्ना दाजुभाइ, बुबा आमा, हजुरबुवा, आफन्त, साथीभाइ जो हुनुहुन्छ नेपालमा उहाँहरूलाई भन्नुहोस् सही मान्छेलाई भोट दिनुहोस् भनेर। अगाडि बढौँ है त। सिधा बाटो छ, यो लाजिमपाट सडक हो। ततिर सफा पनि छ, त्यतिको सफा त हुनै पर्यो, तर यो पुरानो भइसकेको छ पिच चाहिँ। अब हामी महाराजगञ्ज चोकमा आइपुग्न लाग्यौँ। ठ्याक्कै अगाडिको महाराजगञ्ज चोक हो। यो 800 मिटर सडक निर्माण कार्यको चाहिँ हामी देखाउनेछौँ। यो नारायण गोपाल चोकबाट अगाडि बढिसकेपछि त्यहाँनिर सडक निर्माणको कार्य भइरहेको छ। के छ त त्यो सडक निर्माणको कार्य हेर्छौँ हामी दृश्यमा। जब 800 मिटर सडक बनाउन पनि थुप्रै समय लाग्छ यहाँ। अब के भन्ने, अब समय त लागिहाल्छ है। अब यतातिर जाउँ न, जहाँ चाहिँ अब बनाउँदैछ त्यहाँतिर जाउँ, हेरौँ हामी। अब हेर्ने नै हो, भिडियो दृश्यहरू देखाउने नै हो। यस्तो पो छ ल। अब खोइ अन्तिम तयारीमा हो कि जस्तो लाग्छ, फेरि काम उस्तै हो, यस्तो छ है ल। यसरी म एक साइडको यो लेनमा यात्रा गरिरहेको छु। यस्तो छ, यहाँनिर यस्तो बनाएको रहेछ, हेर्नुहोस् डिजाइन चाहिँ यस्तै छ। यो चाहिँ जुन पैदल मार्ग हुनेछ यहाँनिर, यो पैदल मार्गको काम भएको छ। यहाँनिर यो जुन रेलिङ लगाउनको लागि यहाँ चाहिँ बार लगाउनको लागि यस्तो अवस्थामा राखेको रहेछ। ल हेर्नुहोस्, यो खम्बा पनि यसरी चाहिँ राखेको छ। खम्बा भन्छ के भन्छ यो है, अब यो आधिकारिक भाषा अब इन्जिनियर साहबहरू हेर्दै हुनुहुन्छ भने हामीलाई भन्न सक्नुहुनेछ। यस्तो छ है ल हजुर, ए यस्तो छ यो डिजाइन, यो विश्वव्यापी रूपमा चलेको डिजाइन हो कि होइन यो सडकको अवस्था स्थिति, त्यो पनि हजुरहरूलाई जानकारी छ भने भन्न सक्नुहुनेछ। अगाडि बढौँ। हेर्नुहोस्, मूल लेन चाहिँ यो हुन्छ जुन अहिले गाडी गुडिरहेका छन्, यो मूल लेन हुन्छ यो। अनि यो छेउको लेन भयो, त्यसपछि अर्को उतापट्टि एउटा छेउको सबभन्दा छेउको सर्भिस लेन हुनेछ। यो बिचको चाहिँ यो पैदल मार्ग, उता चाहिँ सर्भिस लेन, त्यसपछि सर्भिस लेनको छेउमा पनि पैदल मार्ग हुनेछ र निर्माण भइरहेको छ। यो 1 किलोमिटर पनि छैन। ल हेर्नुहोस्, महाराजगञ्जबाट यता चप्पल कारखाना क्षेत्रसम्म जम्मा 809 मिटरको सडक बनाउन पनि यत्रो टाइम लगाउँछन्। के भन्ने हो नेपाल सरकारलाई, मातहतको निकायलाई, यस्तो अवस्थामा छ। अनि यतातिर सर्भिस लेन यस्तो छ, ल हेर्नुहोस्, फराकिलो नै छ सर्भिस लेन यतिको। अनि यो सर्भिस लेनको सबभन्दा छेउमा पनि यो पैदल मार्ग बनाउँदै गरेको अवस्था हो, यस्तो अवस्थामा छ। ल हेर्नुहोस्, आज हामी यताबाट अगाडि बढ्छौँ र अर्को साइडतिर पनि त्यस्तै हो, अब त्यस्तै हो है। अब काम कारबाही चाहिँ के हुने हो, अब यस्तै काम कारबाही निकै ढिला सुस्ती गतिमा चलिरहेका छन्। अब त्यहाँतिर के छ हेरौँ कि नहेरौँ, छोडिदिउँ, यो जति हेरे पनि उयो हो। अब जान्छौँ हामी एयरपोर्टतर्फ। चाबैलतिरको पनि हामी हेर्छौँ, चाबैलतिरको अवस्था के कस्तो छ। सरर बनाउन पनि कति वर्ष लगाएको हेर्नुहोस्। कोटेश्वर कलङ्की निर्माण सकिने लगतै यताको यो कलङ्की तिनकुनेसम्मको चाहिँ जिम्मा दिएको भए यतिखेर सकिँदैन थियो। यस्ता लापरवाही, ढिला सुस्ती, अचम्म छ देश विकासमा यस्तो अचम्म छ। हामी यति बेला चाबहिल चोकमा आइपुग्यौँ। ल हेर्नुहोस्, चाबहिल चोकमा यस्तो अस्तव्यस्त छ, सवारी साधनहरू जताबाट जहाँबाट छिरे पनि समस्या छ। यस्तै हो, अस्तव्यस्त, के गर्ने हो है। अब हेर्नुहोस्, यो सडक डिजाइनको कार्य नै यहाँ ठिक छैन कि, न त सडक डिजाइनको कार्य ठिक छ, न त बस स्टपको चाहिँ कार्य ठिक छ। जथाभावी बस स्टप छ, चालकहरूले फेरि जहाँ पाए त्यहीँ रोकिदिन्छन्। समस्या यो जामको समस्या न्यूनीकरण कसरी हुन्छ? ल हेर्नुहोस्, यति जाम परेको छ नि यहाँ, यति जाम परेको छ चाबेल चोकबाट गौशाला एयरपोर्ट जानेतर्फ हरिबिजोग छ जाम भने। यो जाम हुनुको कारण पनि यहाँ बसहरूले जथाभावी रोक्ने गर्दछन्। यसमा चालकहरू सचेत हुनुपर्ने देखिन्छ। ल हेर्नुहोस्, चाबेल चोकबाट गौशाला चोकतर्फ जानेतिर सडक पेटी चाहिँ सानो छ, तर सडक पेटी यो सानो सडक पेटी अस्ति नै बनाउँदै थियो भने अहिले चाहिँ बनाइसकेको अवस्था रहेछ, अस्तव्यस्त छ। ल हेर्नुहोस् यहाँनिर, आमामा, ल हेर्नुहोस्, यो बसहरूले गर्दाखेरि अस्तव्यस्तता भएको हो, समस्या चाहिँ त्यस्तो छ। ल के भएको, बाइक पनि के भएको, सडकहरू यो पुरै कालोपत्रे थप गर्ने बेला भइसकेको अवस्था छ। कहिले गर्ने हो? डाँडाहरूमा गान्डाङ गुन्डुङ सडक पुरानो भइसकेको छ। तिलगङ्गा हस्पिटल छेउछाउ यहाँ सडक अलिकति बनाउँदै रहेछन्, थोरै थोरै बनाउँदैछन्। के हो के हो कुन हिसाबले बनाउँदै हो के हो। यहाँ हेर्नुहोस् त यहाँ अवस्था, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो कसरी त्यहाँनिर रोक्यो, डबल डबल रोक्छन् फेरि। ल हेर्नुहोस् यहाँ डिस्टर्ब गर्ने, जाम हुने यही हो। दुर्घटना निम्त्याउने पनि यसरी नै हो। डबल गाडी रोक्छन् अनि एउटालाई फुत्त भई एकतिर टाउको निकालेर एकतिर पुच्छर निकालेर बाहिर निकाल्छन् अनि अर्को आफ्नै गतिमा आएर गाडीलाई डिस्टर्ब, ठोक्ने सम्भावना, ठोक्किने सम्भावना। ल हेर्नुहोस्, यो रिङ रोड कहिले बनाउने हो? तिनकुने कलङ्की हेर्नुहोस् त, यो बढाएर यो सडक पेटे त ऊ माथि कुनामा पुग्छ पछि। यो डिजाइनै राम्रो हुँदैन फेरि पछि रोड बनाइसकेपछि के हो के हो, अचम्म छ अचम्म। एयरपोर्ट क्षेत्रमा आइपुग्यौँ। ल हेर्नुहोस्, र एयरपोर्टनिर यसरी चाहिँ तीव्र गति मापन गर्ने यो यन्त्र राखिएको छ छन चाहिँ। अब त्यसको कतिको चाहिँ लागु छ त्यो हेरेर कतिको कारवाही गरेको छ। र यहाँनिर तिनकुने र कोटेश्वर चोक र तिनकुने चोकको बिचमा यहाँ यो खालको क्यामेरा राखिएको छ। अत्याधुनिक प्रविधिको क्यामेरा भन्छन् क्यारे। अब हामीले कतिको स्पिडमा कतिको गतिमा सवारी साधन चलायौँ, कसरी चलायौँ, सबै त्यसले नम्बर प्लेटसहित कैद गरेर।